दर्शकवृन्द नमस्कार, म गोविन्द विक। आज हामीले यो विशेष गरी अबको यो आन्दोलन पछाडिको जुन अवस्थामा अब यो मुलुकलाई, यो मुलुकको अर्थतन्त्र कसरी चाहिँ अगाडि बढ्छ, एक हिसाबले भन्न पर्दाखेरि अहिलेको अवस्थामा राजनीतिक दलहरूलाई चाहिँ एक हिसाबले निषेध गरिएको अवस्था छ। यो अहिलेको संविधानले प्रधानमन्त्रीलाई चिन्दैन भनिएको छ, विशेषज्ञहरू त भनिराखेका छन् भने राजनीतिक दलहरूले चाहिँ अब चुनाव गराउने हो, यो चाहिँ चुनाव गराउने म्यान्डेट लिएर आएको यो सरकार हो, यसले चुनाव गराउनुपर्छ र हामीलाई निषेध गरेको चाहिँ अस्वीकार्य भनेर अहिले दलहरूले भनिरहेको अवस्था छ। अहिले बहुदलीय प्रणालीमा के यो सम्भव छ त? यी र यस्तै विषयमा आज हामीले कुराकानी गर्नका लागि हाम्रो बिएनटिभीको स्टुडियोमा राष्ट्रिय मातृभूमि पार्टीका अध्यक्ष रामशरण पाण्डेज्यूलाई हामीले यहाँ निम्ताएका छौँ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सर नमस्कार, आजको यो छलफलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अब यो जुन आन्दोलन पछाडिको अवस्थामा छौँ, अहिले जेनजी आन्दोलन पछिको अवस्थामा छौँ, यो आन्तरिम सरकार गठन भएको छ र यसमा पनि अहिले के छ भने राजनीतिक दलहरूलाई चाहिँ एक हिसाबले निषेध गरिएको अवस्था छ। आज संविधान दिवस पनि मनाइसकेको अवस्था छ, होइन? यो सरकारले संविधान दिवस पनि मनाएको छ। अब एक हिसाबको मान्छेले चाहिँ यो सरकार चाहिँ यो संविधानभन्दा बाहिरको भनिराखेका छन्, सरकारले संविधानभित्रै गठन भएर चाहिँ काम गरिराखेको भन्ने व्यवहारमा देखिँदैछ पनि। अब यो स्थितिलाई हेर्दाखेरि चाहिँ दललाई पनि निषेध गरिएको अवस्था छ भनेपछि एउटा राजनीतिक दलको जिम्मेवार अध्यक्षको नाताले यहाँले यसलाई कसरी हेर्नुहुन्छ यो अवस्थालाई?
धन्यवाद। अहिले प्रश्न यसै भन्ने अवस्था छैन। तपाईँले प्रश्न गर्नुभयो राजनीतिक दललाई निषेध गरेको भन्ने, तर पर्दा पछाडि बसेर त्यही राजनीतिक दलको आफ्नै एजेन्डा अन्तर्गत नै अहिले सरकार सञ्चालन भइरहेछ।
हजुर।
त्यसो भएकोले हामीले बाहिर सोचे जस्तो निषेध होइन, रियलमा निषेध गर्नुपर्ने हो। उहाँहरूको काम गराई, उहाँहरूले अहिलेसम्मको सत्तामा बस्दाखेरि गरेको जे जे काम गर्नुभयो त्यसलाई त राजनीतिक दल र उहाँ त्यस दलका नेताहरूलाई साँच्चै भन्ने हो भने त बाहिर बस्ने छुट त दिन नहुने हो, सबैलाई समातेर जेलमा राख्नुपर्ने हो, तर त्यो भएको छैन। जेनजी आन्दोलनले उहाँहरूलाई कुर्सीमा लखेटे तापनि अहिले फेरि सरकार बनाउने क्रमदेखि सुरु भएको एक हिसाबको दलीय घुसपेट आज संविधान दिवसको नाममा एक हिसाबले मरिसकेको संविधानलाई फेरि दिवस भनेर संविधान दिवस मनाउँदै हिँडिरहेको छन्। त्यस कारणले दललाई निषेध छैन, यो भ्रममा पर्नु हुँदैन। हामी
यो संविधान जीवित नै छ,
जीवित छ भन्यो, मरे त मरेको।
भने कसरी यहाँले चाहिँ कसरी यो संविधान
अब यसो हो नि, आन्दोलन भयो, जेनजी आन्दोलन, युवाहरूको आन्दोलन।
हो हो
आन्दोलनले प्रधानमन्त्री आफ्नो घरमा बस्न सकेनन्, मन्त्रालयमा बस्न सकेनन्, प्रधानमन्त्रीको निवासमा बस्न सकेनन् र सेनाको हेलिकप्टरमा भाग्नु पर्यो, जसरी बङ्गलादेशमा शेख हसिना भागेका थिइन्।
हो पर्यो,
यहाँका मन्त्रीहरू कोही पनि बस्न सकेनन्, यहाँसम्म कि राष्ट्रपति पनि आफ्नो निवास शीतल निवासमा बस्न सकेनन्, उन सेनाकै सुरक्षामा भागेर हेडक्वार्टरतिर गएर बस्नु पर्यो भने यसरी भएका सरकार सञ्चालकहरू सबै भागिसकेपछि त उहाँहरू बस्ने घर, निवास, मन्त्रालय जे जे छ त्यो सबै डढिसकेपछि त यो व्यवस्था कहाँ रहेको भएर रहेको होइन नि।
हो
अब यसमा कमजोरी आन्दोलनकर्ताहरूको पनि छ। आन्दोलन एउटा हिसाबले आन्दोलन भएकै हो।
ओके।
यो संसारमा अहिलेसम्मको इतिहासमै, संसारको इतिहासमा सबभन्दा छिटो परिवर्तन भएको भनेको छ। अस्ति 24 गतिको परिवर्तन, 25 गतिको परिवर्तन, 27 घन्टामा परिवर्तन भयो।
जब कि 27 घन्टामा नै
यो त अहिले विश्व रेकर्ड नै कायम गरेका छन्।
सत्ता ढल्यो, कायम गर्यो।
तर त्यस्तो विश्व रेकर्ड कायम गरेको परिवर्तन नेतृत्व, जेनजीहरूको नेतृत्व सबल नहुँदाखेरि के भयो भने उहाँहरूलाई नि यता घुचारेर एक हिसाबले उहाँहरूलाई झालझेल गर्दै संविधान रहेन भने देश बर्बाद हुन्छ, यस्तै यस्तै शब्दजालमा उहाँहरू फस्नुभयो र नक्कली जेनजीहरूको तपाईँको प्रवेश मात्रै होइन, हालिमुहाली नक्कली जेनजीको छ नि अहिले, सक्कली जेनजीहरू त छैनन्।
प्रवेश भयो।
सक्कली जेनजी आजको मितिमा हस्पिटलमा छन्, कोहीलाई लुकाइएको छ अथवा ती जेनजीले आफूलाई बेचे कि के गरे थाहा छैन, तर नक्कली जेनजीहरूले प्रस्ताव गरेको सुशीला कार्की प्रधानमन्त्री भए। प्रधानमन्त्रीले यो आन्दोलनको मर्म अन्तर्गत काम गर्न सक्नु भएन भन्ने चाहिँ आज टुँडिखेलमा गएर संविधान दिवस मनाएको कारणले उहाँ गैर कानुनी काम गर्नुभयो। किनभने उहाँले यो आन्दोलनको स्पिड प्रधानमन्त्री बनाउने र अनि यही संविधान मानेर जाने होइन थियो।
जाने होइन, होइन।
संविधान विघटन भएको थियो, सत्ता विघटन भएको थियो, व्यवस्था सिद्धिएको थियो। नयाँ अन्तरिम संविधान बनाएर नयाँ खालको के अरे व्यवस्था कायम गर्दै प्रधानमन्त्रीले पुरानो सत्ताका सञ्चालकहरू यो 36 वर्ष उहाँहरूले लुटेको, राष्ट्रलाई लुटेको सम्पत्तिको स्रोत खोज्नको लागि शक्तिशाली नागरिक आयोग बनाउँदै सम्पत्ति उहाँहरू सत्तामा बसेका जो जो थिए उनीहरूलाई समातेर जेलमा राखेर नागरिक आयोग बनाएर सम्पत्ति स्रोत खोज्दै स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो गरेको थियो भने नेपाललाई 9 वर्ष चान्चुनलाई बजेट पुग्दो रहेछ, सिंहदरबार दुई चाँडा बन्दो रहेछ, डराउनु पर्दैन थियो नि।
बजेट पुग्यो।
तर ती सबै बचाउनलाई अहिले बनेको यो जेनजीको आन्दोलनमा जेनजीको रगतसँग जेनजीको ज्यानसँग खेलेर प्रधानमन्त्रीको कुर्सी पाएको सुशीलाले उहाँले त्यो जेनजीको स्पिडमाथि घात गर्नुभयो। त्यसको पछिल्लो परिणाम भनेको आज टुँडिखेलमा गएर संविधान दिवस मनाउनु हो।
दिवस मनाउनु
त्यहाँ पनि नेताहरू, यो लखटेका नेताहरूलाई राखेर, साँची राखेर, भागेका राष्ट्रपतिलाई साँची राखेर यो व्यवस्था जिउँदैछ भन्ने स्थापित गर्ने काममा लागेको छ। उहाँले त धोका दिनुभयो नि, जेनजीलाई मात्रै होइन सारा नेपालीलाई धोका दिनुभयो। त्यसो भएकाले अब उहाँमाथि
होइन। धोका अहिले जुन आन्तरिक प्रधानमन्त्री सुशीला कार्कीबाट भएको कि त्यो जुन राष्ट्रपतिज्यूले चाहिँ यही संविधानबाट चाहिँ यो संविधान जोगाउनको लागि मेरो भूमिका रह्यो। उहाँले चाहिँ हिजो अस्ति भर्खरै पनि नागरिक समाजसँग नागरिक समाजका अगुवाहरू गएर भेट्दाखेरि उहाँले भन्नुभएको छ कि म बरु शहीद हुन्छु तर यो संविधानलाई चाहिँ मर्न दिन्न भनेर मैले जोगाएको भन्नुभयो। र त्यही संविधान अन्तर्गत बनेको संविधान प्रधानमन्त्री भएपछि त फेरि त्यो संविधानमा त फेरि दिवस त मनाउनु पर्ने होला, होइन त सर?
हो यहीँनिर हाम्रा नागरिक समाजहरू एनजिओमा चलेको निर्मित, एनजिओमा निर्मित नागरिक समाज भए। जसरी अहिले एकथरी जेनजीहरू एनजिओमा चलेका त्यस्तै नागरिक समाज भए। यदि साँचोमा नागरिक समाज हुन्थ्यो भने त्यो नागरिक समाजले जनताको, नेपाली जनताको दैनिकीसँग सरोकार राख्ने विषयहरू उठाएर जान्थ्यो होला नि त। त्यहाँ नेपाली बच्चाहरू, नेपाली युवाहरू श्रम बेच्न किन बाहिर विदेश जानु पर्यो, यहीँ श्रम दिनुपर्छ भनेर जान्थ्यो होला नि त। त्यता त गइएन होइन। उहाँहरूले त यही लुटेर खाने व्यवस्था, यही नेतृत्वको संरक्षण गर्न भएको हुनाले के नागरिक समाज नागरिक समाज हो र प्रश्न आएन र? हो, त्यसकारण यो अहिले तपाईँले भन्नुभएको भएको नागरिक समाज अहिलेको कथित राष्ट्रपति, कथितै भन्नुपर्ने भइसक्यो प्रधानमन्त्रीलाई पनि होइन, यी सबै मिलेर नेपालमाथि कुठाराघात गर्दैछन्।
राष्ट्रपतिज्यूलाई।
यसप्रति चाहिँ नेपाली जनताहरू सचेत हुनुपर्छ अझै, मलाई चाहिँ यो लागिरहेको छ।
होइन, यो जुन राष्ट्रपतिले त्यो भूमिका नखेल्नु भएको भए, त्यो प्रधानमन्त्री आन्तरिम प्रधानमन्त्रीको लागि जुन नियुक्ति गर्ने प्रक्रियामा नगएको अवस्थाबाट राष्ट्रपतिले या राजीनामा या कुनै तरिकाले चाहिँ पछाडि हटेको अवस्थाबाट फेरि सेनाले यो देश लिन्थ्यो होला, फेरि सैनिकको हुन्थ्यो होला, फेरि अर्कै शासन हुन्थ्यो होला, यी दलहरूलाई चाहिँ कहिले नउठ्ने गरी चाहिँ निषेध हुन्थ्यो होला, फेरि त्यो व्यवस्थामा त फेरि जनताले मान्दैन थियो होला नि त सर।
एउटा दलसँग सम्बन्धित व्यक्ति भएको नाताले के फरक पर्थ्यो त? यदि नेपाल राम्रो बन्थ्यो भने सेनाले शासन गरे नि केही हुँदैन थियो। अहिले जति खालको छाडा प्रविधि पनि भएको छ नि, यसलाई केही न नियन्त्रण गर्थ्यो होला नि त। तर सेना पनि नेपालको सेना हो कि होइन प्रश्न आएको छ। लिपुलेख मिचिन्छ, सेनाले हेर्दैन है। अपराधी नेतृत्वले देश लुटिरहेको छन्, सेनाले खबरदारी गर्दैन।
नेपाली सेना त सशक्त एउटा व्यापारिक कम्पनी भइसक्यो, सेना र होइन ठेक्कापट्टा गरेर बस्छ। त्यसो भएकोले कहाँ सेनाको भूमिका हुन्थ्यो र? हो, त्यही सेना रियलमा सेना नभएको कारणले अहिलेको व्यवस्थालाई सपोर्ट गर्यो।
यो व्यवस्थालाई
यो व्यवस्थालाई सेनाले सपोर्ट गर्न कारण किनभने यिनीहरूको गोत्र मिल्छ, एउटै भए। प्रधानमन्त्री कुर्सीमा बसेर देश लुट्ने, राष्ट्रपति कुर्सीमा बसेर देश लुट्ने, प्रधान सेनापतिको कुर्सीमा बसेर देश लुट्ने, प्रधान न्यायाधीशको कुर्सीमा बसेर देश लुट्ने भने त यी लुटेराहरू त एक ठाउँमा बस्ने भयो नि। हो, त्यसो भएको हुनाले अघि तपाईँले गरेको प्रश्न देश रहँदैन थियो कि होइन। यदि राष्ट्रपति सेना नेपालको पक्षमा इमान्दार थियो भने, नेपाल देशको प्रति इमान्दार थियो भने सबैलाई समातेर उसको कन्ट्रोलमा थियो नि, सबैलाई समातेर सेनाले लिएर निर्वाचन आयोग के अरे को मिति घोषणा गरेर अथवा कुनै स्वस्थ व्यक्तिलाई ल्याएर सत्ता बुझाएर गर्थ्यो। तर यहाँ के भयो भने कसैले डिजाइन गरेर बनाएको पात्रलाई, यानि कि सुशीला कार्की, हिजो अस्तिसम्म त होइन कि यिनले बोली, यिनको हिजो अस्ति त्यहाँ बोले त राम्रै थियो, यिनले के गर्छन् भन्ने आशावादी थियो। जब आज संविधान दिवस मनाउन उन त्यहाँ रमिता हेर्न गइन्, त्यसपछि त उन त काहीँमा निर्मित व्यक्ति हो भन्ने त करिब करिब पुष्टि भयो नि।
टुँडिखेलमा
त्यसो भएले मैले बुझेको, मलाई लागेको के भने यदि सेना अथवा राष्ट्रपति भनौँ, राष्ट्रपतिलाई समातेर राखिदिएको भए राम्रो हुन्थ्यो। किनभने राष्ट्रपति लामो समय कङ्ग्रेसको सदस्य हुन्, पटक पटक विभिन्न भूमिकामा सभामुखदेखि सबै भूमिका निर्वाह गरेको व्यक्ति हुन् र उनको छोरा यहाँ नभएर विदेशमा व्यापार गरेर विदेशमा घर बनाएर बस्छ भने यिनलाई के नेपालको माया थियो र?
हो हो
जो तपाईँ हाम्रो केही थिएन, यहीँ बसेर हामीले गरिरहेको थियौँ, देश त हामीलाई माया छ नि, यिनीहरूले सकुन्जेल लुट्छन्, नसकेदेखि त भाग्छन् नि, आफ्नो छोराको घरमा जान्छन्। त्यस कारणले अहिले लुट्नको लागि पर्ख्या हो राष्ट्रपति पनि यो एक हिसाबले राष्ट्रपति होइन, किनभने अस्ति आन्दोलन त फालिदियो नि, उन बस्ने कुर्सी फालिदियो, उन बस्ने निवास फालिदियो, सबै डर जलाइदियो, उन भागेर बसेका मान्छे कसरी राष्ट्रपति भयो भने?
फालिदियो फालिदियो।
हो, यिनीहरू
तर संविधानले मान्यो नि त, संविधानले मान्यो नि त।
संविधानले माने होइन, यी ठगहरूले मानेको। कहाँ संविधानले? अघि मैले भएन, यहाँका प्रधान न्यायाधीश, यहाँका प्रधान सेनापति, यहाँका राष्ट्रपति, यी सबै मिलेर यो लुटेर लुट्नेहरूले यो भन्छ नि काले काले मिलेर खाउँ भने भन्ने हो, त्यो मिलेर चाहिँ संविधान जिउँदैछ है, संविधान ठिकै छ है, व्यवस्था यही हो है भन्दाखेरि हामीले पत्याउँदाखेरिको परिणाम हो नि त्यो, होइन? व्यवहार त हेर्नुहुन्छ भने संविधान 24 गते मरिसक्यो, व्यवस्था 24 गते सिद्धिसक्यो, होइन?
गइसक्यो, मरिसक्यो, छैन।
यदि यही संविधान छ, व्यवस्था छ, सबै सरकार पनि छ भन्नुहुन्छ भने त्यो सिंहदरबार जलेको कसले जलायो, त्यसको जिम्मेवारी कसले लिने? संसद भवन जलेको जिम्मेवारी कसले लिने?
कसले
त्यहाँ सयौँजना मान्छेलाई हत्या गरेछ, त्यसको जिम्मेवारी कसले लिने? त्यसो त हाम्रो व्यवस्था छ, हामी नै हौँ सञ्चालक भने त त्यो नारा लगाएर यसकै आरोपमा लगाएर फेरि थुन्नुपर्ने होइन र? उहाँहरू त इमान्दारी भएको हुन्थ्यो भने, यदि यो अहिले भएका पात्रहरू इमान्दार हुन्थ्यो भने हामीले गल्ती गरेकै हौँ भनेर हात ठड्याएर नयाँ खालको मान्छेलाई सत्ता सुम्पिनु पर्थ्यो, तर त्यस्तो भएन।
पर्थ्यो?
अझै पनि लुट्नको लागि उहाँहरू नै हाबी भए, त्यसमा सबैले सबैलाई साथ दिए। अहिले हेर्नु न, जेनजी आन्दोलन भएपछि आज एमालेको नेता परशुराम के अरे महेश बस्नेत
महेश बस्नेत
10,000 मान्छे ल्याएर यो सखा पार्छु भन्छ नि। यदि उनीहरू नेता हुन्थ्यो भने म 10,000 मान्छे ल्याएर यो संसद भवन निर्माण गर्न लाग्छु भन्थ्यो होला नि त, देश बनाउन लाग्छु भन्थ्यो होला नि। अनि मान्छे काट्न र हट सिद्ध्याउन आतङ्कित बनाउन लाग्छु भन्छ नि त। त्यस कारण नेता कस्तो रहेछ नि त, उनको बोलीबाट प्रष्ट भएन। त्यसो भएकोले यो व्यवस्था, यो संविधान रहेसम्म त्यस्तै महेश बस्नेतहरू मात्रै हाबी हुने हुन्, केपी ओलीहरू हाबी हुने हुन्, शेरबहादुरहरू हाबी हुने हुन्, जसले एउटा बैङ्क खोल्ने भन्दा धेरै धेरै पैसा घरमा राखेका छन्, तिनीहरूभन्दा अर्कोको उसमा अहिले पनि यो व्यवस्था छैन। मलाई लाग्छ व्यवस्था फेरि पुरानै दलहरूको, पुरानै लुटेराहरूको कब्जामा गइसक्यो।
गइसक्यो। अनि अरू यो अलिकति चाहिँ अघि मैले जुन निषेधको कुरा गरेँ अध्यक्षज्यू, निषेधको कुरा गर्दै गर्दा यदि दल निषेधको परिस्थिति आयो भने त आखिरीमा यहाँ पनि एउटा चाहिँ दलको अध्यक्ष हो, यहाँहरू पनि निषेध हुने अवस्था हुन्छ। भनेपछि यहाँहरूले चाहेको पनि त नहुने रहेछ नि त फेरि।
ठिक छ, होइन यस्तो देश राम्रो बन्नको लागि केही समय दल निषेध हुँदा देश राम्रो बन्छ भने बन्न दिनुपर्छ।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, जहाँ मलाई लागेको कुरो यहाँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
हस्, thank you. आदरणीय दर्शक, आजको यो हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो र यो कुराकानीलाई चाहिँ मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफ्नो मनमा लागेका सुझावहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको यो छलफलबाट सम्पूर्ण युनिटसहित म गोविन्द विक बिदा हुन्छु।